दर्शकवृन्द, यति बेला माइतीघरमा जेनजीका अगुवा जेनजी अभियन्ताहरूले चाहिँ कार्की आयोगको प्रतिवेदन बुझाउन माग गर्दै आन्दोलन गरिरहेका छन्। त्यसै विषयमा थप जानकारी दिन हामीसँग सम्पर्कमा जोडिनुहुन्छ हाम्रा खबरदाता अनिल रायमाझी। अनिल, के भइरहेको छ माइतीघरमा, त्यहाँको पछिल्लो खबर अद्यावधिक गराउनुहोस् न।
जिना, यति बेला हामी माइतीघरमा छौँ।
खबरदारी गर्न चाहन्छु र अन्तरिम सरकारले हामीले निरन्तर खबरदारी गरिराखेका छौँ।
विशेष गरेर जेनजी आन्दोलन भाद्र 23 र 24 गते घटेको जेनजी आन्दोलनको छानबिनको जिम्मा पाएको कार्की आयोगले विशेष गरेर लामो समय लगाएर छानबिन गरेर प्रतिवेदनहरू तयार पारेर अहिलेको अन्तरिम सरकारलाई बुझाइसकेको अवस्था छ र सरकारले भने अहिलेसम्म त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेको छैन र विभिन्न जेनजी अगुवाहरूले चाहिँ विशेष गरेर अहिलेको अन्तरिम सरकारले विशेष त कार्की आयोगको प्रतिवेदन निष्पक्ष रूपमा जस्ताको तस्तै सार्वजनिक गर्नुपर्ने माग गर्दै विभिन्न प्रदर्शनहरू यहाँ भइरहेको छ माइतीघरमा।
पारदर्शिताको रूपमा हामीले नेपाल सरकारसँग गरेको सम्झौता थियो, त्यो सम्झौताको बुँदा नम्बर 7 मा पारदर्शिताका कुराहरू स्पष्ट राखिएको र त्यसलाई सुचारू कार्यान्वयन गर्नको निमित्त कार्की आयोगको प्रतिवेदन आज भएन, हाम्रा प्रतिवेदन सार्वजनिक गरिनुपर्छ र त्यसको कार्यान्वयन भए नभएको कुराको लेखा गर्ने काम आम जनताको हातमा छोड्नुपर्छ र यदि कार्यान्वयन नहुने दिशामा अगाडि बढ्यो भने हामी फेरि पनि त्यसलाई निरन्तर खबरदारीको अभियानमा हामी निरन्तर लाग्नुपर्ने हुन्छ भनेर हामीले आफ्ना आवाज उठाइराखेका छौँ र सबै जेनजी समूहको तर्फबाट एकमुख रूपमा हामीले एकताबद्ध भएर पारदर्शिताको निमित्त, हाम्रा आन्दोलनले राखेका मागहरूको निमित्त आफ्ना कुराहरू राखिरहेका छौँ।
र विशेष गरेर यहाँ विभिन्न जेनजी सङ्गठनहरू का अगुवाहरू एकजुट भएर चाहिँ नि विशेष गरेर चाहिँ प्रदर्शन गरिरहेका छन्। यहाँ धेरै जेनजी अगुवाहरूको उपस्थिति देख्न सकिन्छ र कार्की आयोगको प्रतिवेदन निष्पक्ष रूपमा चाँडोभन्दा चाँडो सार्वजनिक हुनुपर्ने उनीहरूको माग छ र कार्की आयोगमा जे जस्ता कुराहरू उल्लेख गरिएका छन् ती कुराहरूलाई कानुनी दायरामा ल्याएर दोषीलाई कडाभन्दा कडा कारवाही गरेर जसरी चाहिँ नि जेनजी आन्दोलनमा युवाहरूले रगत बगाएका थिए, बलिदान दिएका थिए, ती व्यक्तिहरूको न्यायको लागि चाहिँ नि सरकार एकढिक्क भएर अगाडि बढ्नुपर्छ, न्याय दिलाउनुपर्छ भनेर चाहिँ नि विशेष रूपमा उहाँहरूको चाहिँ नि माग रहेको छ।
र फेरि पनि म 17 वर्षीय इनिसा विकको न्यायको निमित्त कुनै पनि हिसाबले समाजमा बढ्दै गएको जुन विकृतिहरू छ, समाज दण्डहीनताको दिशामा अग्रसर भइराखेको छ, हामीले देख्न सक्छौँ। पछिल्लो समय मात्रै सयौंको सङ्ख्यामा दलित महिलाहरूलाई बलात्कारपछि हत्या गरिएको छ। यो जात व्यवस्थाको समेत पराकाष्ठको रूपमा हामीले यसलाई अनुभूति गरिरहेका छौँ र हामी खबरदारीपूर्वक भन्न चाहन्छौँ, जात व्यवस्था खारेज गर र बलात्कारीहरूलाई कारबाही गर पनि भनिराखेका छौँ।
र विशेष गरेर यहाँ उपस्थित विभिन्न जेनजी अगुवाहरूसँग कुराकानी गर्छौँ।
हामी समग्र रूपमा समाजको
आजको तपाईँहरूको प्रदर्शनको विषयमा भनिदिनुहोस् न।
आज हामीले यहाँ प्रदर्शन गर्नुपर्ने मुख्य विषय चाहिँ के हो भन्दाखेरि हामीले जेनजी जनआन्दोलनपछि हामीले दुईवटा सम्झौता गरेका थियौँ।
कार्यक्रमको अन्त्यमा छौँ। हामीले अबको केही समय हामी यहाँनिर भुइँमा
एउटा उहाँहरूको म्यान्डेट भनेको चुनाव गराउनु पर्ने थियो, त्यो म्यान्डेट उहाँहरूले पुरा गरिसक्नु भएको छ।
बस्नेछौँ र त्यसपछि हाम्रो सबै कार्यक्रमहरू अन्त्य हुने घोषणा गर्छौँ र यदि यो प्रतिवेदन सार्वजनिक हुने दिशामा गएन भने थप सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्ने त्यस्तो छलफलमा हामी निरन्तर लागिरहेका छौँ।
तर मेन भनेको जेनजी आन्दोलनको म्यान्डेट थियो, त्यो म्यान्डेट चाहिँ भदौ 23 र 24 गते जुन किसिमको घटना भयो त्यो घटनापछि चाहिँ त्यो घटनामा के के भएको थियो त त्यो कुरा चाहिँ सत्य तथ्य निष्पक्ष हिसाबले चाहिँ बाहिर आउनु पर्यो भनेर चाहिँ हामीले यो प्रदर्शन गरिरहेका छौँ।
अबको क्रममा भने हामी यहाँ भुइँमा बसेर केही समय आफ्ना कार्यक्रमको बाँकी कार्यक्रमहरू सम्पन्न गर्छौँ। धन्यवाद।
यो प्रदर्शन चाहिँ यही अन्तरिम सरकारले नै यो प्रतिवेदन बाहिर निकाल्नुपर्छ। यो सरकारबाट सुशीला कार्की बाहिर जानुभन्दा अगाडि नै उहाँहरूले चाहिँ प्रतिवेदन सार्वजनिक गरेर जानुपर्छ भनेर चाहिँ हामीले आन्दोलन गरेर आएको
अब आउँदै गरेको नयाँ सरकारले गर्न मिल्दैन त्यो कुरा?
होइन। नयाँ सरकारमा पनि यदि ती नै व्यक्तिहरू संलग्न हुँदो रहेछ भनेदेखि त त्यो त हामीलाई थाहा छैन होइन। तर के चाहिँ हो त भन्दाखेरि हामीले त अन्तरिम सरकारसँग यो सम्झौता गरेका थियौँ नि त, त्यस कारणले गर्दाखेरि यो जिम्मेवारी पनि अन्तरिम सरकारले नै लिनुपर्छ र अन्तरिम सरकारले नै सार्वजनिक गर्नुपर्छ।
तर अन्तरिम सरकारको त समय तालिका लगभग लगभग सकिसकेको अवस्थाहरू छ होइन, उसले कसरी गर्न सक्ला भन्ने कुराहरू नि, यसलाई निचोटमा पुर्याउनको लागि त उसलाई समय प्राप्त नहोला कि?
हजुर, उहाँको हातमा अलरेडी त्यो आयोगको प्रतिवेदन प्राप्त भइसकेको छ। प्राप्त भएको प्रतिवेदन रिलिज मात्रै गर्ने हो, उहाँले अहिलेसम्म रिलिज गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के चाहन्छौँ त भन्दाखेरि हामी we believe in transparency. ट्रान्सपेरेन्सीमा believe गर्दै गर्दाखेरि योभन्दा अगाडि पनि विभिन्न किसिमका आन्दोलनहरू भए यो देशमा परिवर्तनको लागि। रायमाझी आन्दोलन भयो, लाल आयोगको पनि प्रतिवेदन सार्वजनिक भएको छैन अहिलेसम्म। ती सबै प्रतिवेदनहरू पनि सार्वजनिक हुनुपर्छ भन्ने हाम्रो माग हो। तर त्यो हुँदै गर्दैन।
तपाईँहरूको आशंका भनेको चाहिँ अहिले अब
जसरी ती प्रतिवेदनहरू सार्वजनिक भएनन्, यो प्रतिवेदन पनि लुकाउन खोजिरहेको छ भन्ने कुरा चाहिँ हामीलाई सार्वजनिक हो। यसमा चाहिँ हामीलाई चाहिँ आशंका छ।
आशंका भनेको चाहिँ अब अब बन्न लागेको सरकारमा सामेल हुन गइरहेका व्यक्तिहरू पनि कतै प्रतिवेदनले किटान गरेको छ कि, दोषी करार गरेको छ कि, त्यस कारणले चाहिँ अगाडि नै हुनुपर्छ भन्ने तपाईँहरूको माग।
हो, हाम्रो चाहिँ के हो त भन्दाखेरि हामी यति कुरामा हामी अस्योर हुन चाहन्छौँ कि हाम्रो यो बन्न लागेको सरकारमा चाहिँ ती व्यक्तिहरू चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ सामेल नहुनुहोस् जसको कारणले गर्दाखेरि चाहिँ भदौ 23 र 24 गतेको घटना घट्न पुग्यो। ती व्यक्तिहरू चाहिँ उहाँहरू संलग्न हुनुभयो भनेदेखि त कसरी हामीले त्यसपछि बन्ने कानुनहरू, त्यसपछि जति पनि नीति निर्माणका कामहरू छन् त्यो कसरी पारदर्शी रूपले अगाडि बढ्न सक्छ त? तिनै व्यक्तिहरू त्यसमा सार्वजनिक हुँदै गर्दाखेरि, तिनै व्यक्तिहरू संलग्न हुँदै गर्दाखेरि त यो घटनाले चाहिँ भोलि आउने जस्तो पनि सरकार भन्छ त्यो सरकारहरूले त कसरी हामीलाई न्याय दिन सक्छ, कसरी त्यो सरकार ट्रान्सपेरेन्ट हुन सक्छ, कसरी हामीले उठाइरहेको मुद्दाहरू हामीले एन्टी करप्सन मुभमेन्टको नाम दिइरहेका छौँ, कसरी त्यो सरकार नन करप्टेड सरकार हुन सक्छ त?
त्यसको विश्वास गर्ने आधार छैन भन्नु खोज्नु भयो। ठिक छ, हस्, धन्यवाद छ यहाँलाई।
हस्, thank you.
र यहाँ उपस्थित विभिन्न जेनजी पुस्ताहरूले प्रदर्शन गरिरहेका छन् र यहाँ चाहिँ नि भुइँमै बसेर प्रदर्शन गरिराख्नु भएको छ। यहाँको शुभ नाम?
अमित खनाल ऊर्जा।
अनि के छ आज यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर प्रदर्शन गरिराख्नु भएको छ। तपाईँहरूको प्रदर्शनले ठिक ठाउँमा चाहिँ नि प्रभाव बनाउँछ जस्तो लाग्छ? आज अथवा भोलितिरै यो सार्वजनिक हुन्छ जस्तो लाग्छ, के छ?
अब हाम्रो आन्दोलनले नै बनाएको नागरिक सरकारले यदि हाम्रो कुराहरू सुन्दैन भने त यो गणतान्त्रिक मूल्य मान्यताकै अवरोध गरेको म मान्छु होइन। हामीले कुनै पनि एउटा नयाँ सरकार निष्पक्ष रूपमा स्वतन्त्र कुनै पनि पार्टीमा नलागेका मान्छेलाई किन हामीले यो आन्दोलनपछि सरकारमा ल्याएका हौँ भन्दाखेरि 23 र 24 गतेको जुन विध्वंस भयो होइन, 23 गते जुन त्यतिखेरको तत्कालीन सरकारले ताकी ताकी युवाहरूमाथि गोली चलायो र त्यसैको आडमा अर्को दिन चाहिँ भेडाहरूको झुन्डमा स्याल घुसे जसरी सरकारी संयन्त्रहरू जलाउनमा प्रोत्साहन गर्ने जुन व्यक्तिहरू थिए होइन, ती दुवैलाई चाहिँ निष्पक्ष ढङ्गले चाहिँ यो सरकारले छानबिन गर्छ र कतै पनि अनियमितता हुँदैन, सुशासन कायम रहन्छ भन्ने हाम्रो विश्वास थियो र त्यही विश्वासको आधारमा हामी अहिलेसम्म चाहिँ पर्खी नै रहेका थियौँ। यो सरकारमाथि हामीले कुनै पनि
अब त नयाँ सरकार बन्दैछ, झन् लगभग लगभग दुई तिहाईको सरकार। कतिपयले त भन्छन् यो चाहिँ नि जेनजीहरूकै स्टेक होल्डरको रूपमा रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्न लागेको छ। खुसी हुनुपर्ने हो नि तपाईँहरू, होइन?
न्याय नमिलिकन जोसुकैको सरकार आओस्, चाहे त्यो राजसभाको सरकार आओस्, चाहे त्यो एमालेको सरकार आओस्, चाहे जोसुकैको सरकार आओस्, यदि न्याय मिल्दैन भने हामीलाई कसको सरकार हो त्यसले फरक खाँदैन होइन। नेपाली जनतालाई के चाहिएको हो भन्दा हामी लामो समयदेखि यत्रो 7 दशकदेखि हाम्रा हजुरबादेखि अहिलेसम्म हामी लड्दै आएको के हो भन्दा देशमा न्याय भएन, सुशासन कायम भएन, भ्रष्टाचार अधिकतम भयो भनेर हो। र यदि यो नयाँ सरकारले पनि 79जना शहीदहरूको रगतमाथि खेलेर मात्र सरकार मात्र बनाउनको लागि हो भने चाहिँ त्यो सही हुने छैन। 79जना मार्नुमा कसको हात थियो? सर्वोच्च अदालत जलाउनमा कसको हात थियो?
सबै हुनु पर्यो भन्नु।
सिंहदरबार जलाउनमा कसको हात थियो? सबै 23 र 24को निष्पक्ष रूपमा छानबिन भएर त्यो आयोगले निकालेको प्रतिवेदन सार्वजनिक भएन भने यो पनि लाल आयोग, रायमाझी आयोग जस्तै हामीलाई आँखामा धुलो छेप्नको लागि एउटा थाक बनाइएको किताब रहेछ र त्यसमा हामीलाई अन्यलतामा पारेर एउटा नयाँ सरकार गठन गर्न यो सबै प्रपञ्च रचिएको रहेछ भन्ने बुझ्नेछौँ र हामी फेरि सशक्त ढङ्गमा आन्दोलनमा उत्रिनेछौँ।
ठिक छ,
धन्यवाद।
हामी अरू जेनजी अगुवाहरूसँग कुराकानी गर्ने प्रयत्न गर्छौँ। उहाँहरूको एक किसिमको चाहिँ नि माग रहेको छ। थोरै कुराकानी गरौँ है, हामी प्रत्यक्ष जोडिएका छौँ। के छ आजको प्रदर्शनको विषयमा भनिदिनुहोस् न। यो प्रभावकारी रह होला तपाईँहरूले जुन खबरदारी गरिरहनु भएको छ? अब त अस्ताउँदै गरेको सरकार भनौँ न, अब यो अहिलेको सरकार त अब यो अस्ताउँदै गरेको सरकारप्रतिको तपाईँहरूको चाहिँ खबरदारी हो कि अब उदाउँदै गरेको सरकारप्रतिको खबरदारी हो, के रहन्छ जस्तो लाग्छ तपाईँलाई?
यो दुवै अस्ताउँदै गरेको सरकार र अब आउने अब बन्ने सरकार दुवैलाई खबरदारी हो यो, होइन। यो कार्की आयोगको प्रतिवेदन चाहिँ अन्तरिम सरकार सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले नै सार्वजनिक गर्नुपर्छ र कार्यान्वयनतर्फ अगाडि बढ्नुपर्छ भन्ने माग हो। र अब आउने सरकारलाई पनि हामीले जेनजी जनआन्दोलनको 10 बुँदे सम्झौताको कार्यान्वयनमा चाहिँ निरन्तर खबरदारी गरी नै रहन्छौँ भन्ने पनि सन्देश हो।
अब आउने सरकार त झन् जेनजीकै म्यान्डेटमा बनेको सरकार भनेर भन्न त सकिएला नि होइन? जसरी चाहिँ नि नेपाली नागरिकले मतदान गरे, यो चाहिँ नि जेनजी आन्दोलन पश्चात को यो एक किसिमको चाहिँ नि मनोभावनामा रहेर मतदान गरेको जस्तो देखिन्छ नि त होइन? त्यो भन्दाखेरि कतिको विश्वस्त हुनुहुन्छ अब आउने सरकारले चाहिँ जेनजी आन्दोलनमा जे जति घटनाहरू घटे जेनजीहरूले चाहिँ अब न्याय पाउँछन् भन्नेमा?
म चाहिँ सतर्क भएर आशावादी हुन चाहन्छु, होइन, किनभने नेपाली जनताले त यो ऐतिहासिक रूपले नै सधैँ सधैँ पटक पटक चाहिँ उहाँहरूले परिवर्तनको पक्षमा नै मत हाल्ने गर्नुभएको छ, सधैँ विद्रोहलाई मतबाट अनुमोदन गर्ने गर्नुभएको छ नेपाली जनताले, होइन। तर नेपाली जनताको आशा र अपेक्षा अनुसार अब आउने सरकारले काम गर्नुपर्छ भन्ने हो र यो सरकारले काम गर्छ वा गर्दैन भन्ने भन्दा पनि काम गर्नु पर्यो र गरेन भने अथवा गलत कदम लियो भने चाहिँ हामी खबरदारी चाहिँ निरन्तर गरि नै रहन्छौँ। र अहिलेको चाहिँ एकदमै सुपर मेजोरिटी आयो, हाम्रो प्रतिपक्ष नै छैन भन्ने पनि नसोच्नु होला भन्न पनि चाहन्छु होइन।
घमण्ड चाहिँ गर्नुहुन्न भन्ने कुरा।
अब आउने सरकारलाई, किनभने नागरिक भनेको स्थायी प्रतिपक्ष हो र स्थायी प्रतिपक्ष हामी सडकमा नै छौँ भन्न पनि चाहन्छु।
कतिपयको आशंका के छ भने कार्की आयोगको प्रतिवेदन 23 र 24 गतेको फरक फरक छ भन्ने कुराहरू छ र 24 गतेको विध्वंसमा चाहिँ अहिले जो जति व्यक्तिहरू नवनिर्वाचित सांसदहरू हुनुहुन्छ उहाँहरूको पनि प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको छ भन्ने गाइँगुइँ हल्ला सुनिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो हो, यो गाईगुई हल्ला हुनु स्वाभाविक नै भयो कि प्रतिवेदन सार्वजनिक नगरेपछि यस्ता गाईगुईहरू त पक्कै पनि हुने नै भयो नि त होइन। अब भोलि कसैले आएर विदेशी शक्तिले गरे हो भन्देला, पर्सि आएर उसले गरे हो भन्देला, यो त धेरै धेरै भाष्यहरू निर्माण भइहाल्छन् नि त। सत्य जब मान्छेले थाहा पाउँदैन तब नाना थरी कथा बुन्न त सजिलो भयो हामीलाई होइन। भएको या नभएको केही पनि भन्न सकिँदैन कि जबसम्म एउटा स्रोत साधन अधिकार सम्पन्न छानबिन आयोगले चाहिँ आफ्नो प्रतिवेदन सार्वजनिक गर्दैन। हामी यहाँ बसेर आकलन त अनेकौँ लगाउन सक्छौँ नि त। हाम्रो मुख्य कुरा भनेको के हो भन्दा नेपाली नागरिकको सूचनाको हकको सम्मान गर्दै, सूचनाको हक सुनिश्चित गर्दै कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरिनु पर्यो र पुरा प्रतिवेदन, आंशिक प्रतिवेदन होइन, सजाइएको प्रतिवेदन होइन, पूर्ण प्रतिवेदन सार्वजनिक गरेर हामीलाई सत्य तथ्य चाहिँ बताइदिनु पर्यो भन्ने हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग जेनजीहरूले गर्नुभएको छ, त्यसमा तपाईँको उपस्थिति देख्नुको अर्थ तपाईँको पनि समर्थन होला होइन? अब यतिको समयसम्म किन ढिलो भयो, के लाग्छ तपाईँलाई? र अब यो अन्तरिम सरकारले गर्ला?
यो कुनै एउटा समूह विशेष, एउटा उमेर विशेष भन्दा पनि मेरो व्यक्तिगत बुझाइ चाहिँ एउटा जिम्मेवार नागरिक चाहिँ राज्यको प्रतिपक्ष हो। आजको दिनमा 23 र 24 गते, 23को नरसंहार र 24 गतेको विध्वंस, त्यो अध्ययन गर्नलाई जुन प्रतिवेदन, जुन आयोग गठन गरेको थियो, त्यो आयोगको प्रतिवेदन जस्ताको तस्तै साङ्लो पाङ्लो जे छ त्यही रूपमा आउनुपर्छ भनेर म विगतमा ठ्याक्कै चुनावभन्दा केही दिन अगाडि पनि 3 दिन आमरण अनसन बसेको थिएँ र त्यही कुरामा चाहिँ मेरो स्पष्ट एजेन्डा चाहिँ आयोगको प्रतिवेदन आउनु पर्यो र आयोगको प्रतिवेदनले जो जो जिम्मेवार छन् आफ्नो र अरू नहेरिकन आउनु पर्यो भनेर आएको हो र अहिलेको दिनमा भाइ बहिनीहरू आएको छन् र त्यसैमा सपोर्ट गर्नको निम्ति म आएको छु।
अब यो आयोगको तपाईँको चाहिँ जे कुराहरू सार्वजनिक रहन्छ ती कुराहरूलाई 100% निष्पक्ष रूपमा अबको अहिलेको अन्तरिम सरकारले वा अब बन्ने नयाँ सरकारले कार्यान्वयन गरेर त्यही अनुरूपको काम कारबाही अगाडि बढाउला भन्ने विश्वास त कतिको हुन सकिन्छ?
जुन आधारमा आन्दोलन भएको थियो र जुन आधारमा त्यत्रा व्यक्तिहरूले शहादत प्राप्त गरे, त्यो भनेको त्यसको मुख्य एजेन्डा भनेको कानुनी शासनको प्रत्याभूति, कानुनी राज्यको प्रत्याभूति थियो र त्यसको फन्डामेन्टल, त्यसको विशेष जग भनेकै ट्रान्सपेरेन्सी हो। तपाईँले बनेका सम्पूर्ण आयोगको प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक भयो भने कारबाही भोलिको दिनको कुरा हो, कारबाही धेरै पछिको कुरा हो। जे जे थाहा पाएको छ, जे जे पत्ता लागेको छ, जे जे आएको छ प्रतिवेदन, त्यो चिज आउन पर्यो। यो आजको सरकारले होस्, भोलिको सरकारले होस्, खासमा जिम्मेवारी जसरी चाहिँ चुनाव एउटा जिम्मेवारी थियो कार्की सरकारको, त्यही भन्दा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो कार्की आयोगको प्रतिवेदन चाहिँ जस्ताको तस्तै निकाल्न पर्ने छ र यही सरकारको दायित्व हो। यो कसैलाई पन्छ्याउन पाइँदैन, भोलिको दिनमा कसले के गर्ला भनेर होइन। यही सरकारले जसरी निर्वाचन गर्यो त्यत्तिकै महत्त्वपूर्ण कुरा चाहिँ आयोगको जे छ प्रतिवेदन सार्वजनिक गर्नु हो। उसले न्याय पाउला, कसले के पाउला होइन, कसले कतिको भागीदार हुन पर्ला, त्यो पछिको कुरा हो। पहिलाको मुद्दा भनेको चाहिँ जे छ त्यो आयोगको प्रतिवेदन जस्ताको जस्तै सार्वजनिक हुनु पर्यो। त्यो भइसकेपछि चाहिँ कानुनी राज्यको प्रत्याभूति हुन्छ र एउटा कानुनी राज्यमा एउटा जिम्मेवार नागरिक भएर गर्नुपर्ने चिज त्यो मुद्दा उठाउनको लागि यहाँ आएको हो र यो गर्नै पर्छ। किनभने हामीले मागेनौँ भने हिजोको दिनमा जस्तो थियो त्यो राज्य, भोलिको दिनमा आउने राज्य पनि त्यस्तै होला, त्यो सत्ता पनि त्यस्तै होला। त्यस कारणले हामी एउटा जिम्मेवार नागरिकको हैसियतले चाहिँ माग्नै पर्छ र आउनै पर्छ। यो शहादतको न्याय, शहादतलाई न्याय दिनको निम्ति चाहिँ यो प्रतिवेदन सार्वजनिक हुनैपर्छ भनेर आएको हो।
हस्, धन्यवाद।
जानकारीको लागि धन्यवाद अनिल।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अनिल रायमाझी। हामीसँग माइतीघर मण्डलाबाट प्रत्यक्ष जोडिएर त्यहाँको पछिल्लो खबर अद्यावधि गराउँदै हुनुहुन्थ्यो। माइतीघर मण्डलामा यति बेला जेनजी अभियन्ताहरूले चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नको लागि माग गर्दै आन्दोलित भइरहेका छन्। त्यहाँको पछिल्लो खबर हामीले यहाँलाई जानकारी गरायो।